म चाहिँ यहाँनिर पैसा निकाल्न आएको थिएँ अनि मलाई चाहिँ क्यानडाबाट सिस्टरले त्यही ड्रेस अर्डरकै लागि पैसा पठाइदिनु भएको थियो नि त वेस्टर्नमा। Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आज नयाँ ब्लगमा। हजुरले देखिरहनु भयो होला दसैँ लागिरहेछ, तिहार लागिरहेछ, चाडबाडले झ्याप्प छोपेको छ अनि हुन्छ नि कामले पनि अब झ्याप्पै छोपे जस्तो भइरहेछ। अनि हिजोदेखि चाहिँ एकदम ह्याप्पी भएको छु साथीहरू, किनभने हिजो फाइनल्ली मैले हजुरहरूलाई देखाइहालेँ मेरो भ्लगमा होइन। मेरो चाहिँ अब यो हुन्छ नि अनलाइन बिजनेस पनि मैले दर्ता गरेँ, अब प्रमाणपत्रसहित म पनि अब कन्फिडेन्सका साथ काम गर्न पाएँ होइन। कन्फिडेन्स अझै बढ्दो रहेछ क्या आफूलाई, अब हुन्छ नि जोस जाँगर अझै धेरै आउँदो रहेछ क्या आफूसँग अब केही चिजको प्रमाणपत्र भइसकेपछि। अनि अहिले चाहिँ अब कस्तो छ भने अब धेरै जसो विदेशबाट चाहिँ एकदमै धेरै सम्झिराख्नु भएको छ मलाई, जसले मेरो पोहोरै बिजनेस स्टार्ट गर्दादेखिको उहाँहरूले मेरो भ्लग हेर्नुहुन्थ्यो अरे होइन। तर उहाँहरूले चाहिँ अब यसपालि होइन, अब पोहोरको भ्लगले गर्दा, पोहोरदेखि स्टार्ट गरेकोले गर्दा अब पोहोर अर्डर नगरे पनि यसपालि धेरैजना नयाँ नयाँ थपिनु भएको छ। अब पुरानो पोहोर जतिले लानुभएको छ उहाँहरू त छँदै हुनुहुन्छ होइन, उहाँहरू त मसँग एकदम कनेक्ट हुनुहुन्छ, किनकि उहाँहरूले जतिले लग्नुभयो, एकचोटि लग्नुभयो, दुईचोटि लग्नुभयो, तिनचोटिसम्म उहाँहरूले मैसँग अर्डर गर्नुभएको थियो कि पोहोर पनि। अनि यसपालि पनि उहाँ अहिले नयाँ नयाँ धेरै आउनुभएको छ, धेरै विश्वास गर्नुभएको छ एकदम धेरै होइन। सबैजनाले यति धेरै माया, यति धेरै सपोर्ट, साँच्चै भन्नुपर्दा तपाईँहरू जहिले मलाई कमेन्टमा भन्नुहुन्छ नि यो दिदीको त अर्डर कति धेरै आएको, खालि नेपालबाट भन्दैन विदेशबाट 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 मात्रै भन्नुहुन्छ नि। तपाईँहरूलाई मैले किन ढाँट्ने कि, मैले मेरो अर्डर भने कि नेपालबाट त मैले तिजभरि मात्रै त्यो भाइरल साडी बेचेँ नेपालभरि, नत्र भने मेरो सबै यो जति अहिले बुटिक गरेकोदेखि लिएर हरेक कुराहरू कार्टनमा मैले प्याक गरेको ओरेको सामानहरू भनेको अब नेपालको मान्छेले त यहीँ बजार जानुहुन्छ, यहीँ किन्नुहुन्छ, त्यहीँ बजार जानुहुन्छ, त्यहीँ किन्नुहुन्छ, त्यो सामान जाने भनेको त विदेश मात्रै हो नि त। अमेरिका, अस्ट्रेलिया जो जो बाहिर कन्ट्रीमा बस्नु भएको छ उहाँहरूले नि त त्यो सामान अर्डर गर्नु। नेपालको मान्छेले किन अर्डर गर्नु? नेपालको मान्छेको त अलरेडी पसल हुन्छ, के हुन्छ, ती नजिकै ती नजिकै, भरे बेलुका जान्छु होइन, भरे बेलुका जान्छु, भोलि जान्छु, किन्छु भन्छ।
होइन, नेपालबाट पनि अहिले धेरै बढिरहनु भएको छ। नेपालबाट पनि धेरैजनाले
अब मलाई अर्डर गर्नुहुने भनेको एकदम टाढाबाट जस्तै हुनुहुन्छ, जस्तै हेटौँडा, बुटवल, रुकुमकोट, नुवाकोट, अनि उता के अरे त्यो लुम्बिनी हो, त्यस्तो ठाउँबाट हुनुहुन्छ क्या मसँग अर्डर गर्नुहुने। अनि नेपालबाट पनि गरिराख्नु भएको छ धेरै जसो चाहिँ उहाँहरूले ह्यान्डवर्क गरेको जुन मैले लगाएको गाउन थियो त्यो गाउन चाहिँ उहाँहरूले अर्डर गर्नुभएको छ क्या। अनि धेरै जसो सबै सामान भनेको चाहिँ मेरो
अनि अर्को कुरा के हुन्छ भने हामी चाहिँ के गर्छौँ भने जस्तो अब हामी काम गर्दा चाहिँ जेन्युन काम गर्छौँ र देखाएर पनि काम गरिदिन्छौँ होइन।
सब देखाएर गर्छौँ नि त,
अनि अर्को कुरा के छ भने हामीसँग भनेको धेरै जसो बुटिकको कामहरू हाम्रो ओरिजिनल हुन्छ, देखाएर काम गर्छौँ। कतिले त अब त्यो कतिचोटि भन्नु होइन, कतिले त अब त्यो वर्क गरेको ओरेको देखाउनुहुन्न, अनि काम गरेको देखाउनुहुन्न।
वर्क गरेको गरेको देखाउनु हुन्न नि त।
धेरैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि कसको काम गर्दैछु भन्ने कुरा चाहिँ उहाँले सातचोटि सोद्धा पनि उहाँलाई जवाफ दिनुहुन्न क्या। कतिले अब पैसा पे गर्नुहुन्छ, दिदी मेरो काम भयो भन्यो भने म्यासेजको रिप्लाई पनि दिँदैनन् क्या कति धेरैले। हामी त्यस्तो गर्दैनौँ। हामी इमर्जेन्सी गरे, आज तपाईँले अर्डर दिनुभयो, आजैदेखि काम सुरु हुन्छ। अहिले अर्डर दिनुभयो, अहिलेदेखि काम हुन्छ। किनभने हामीले टाइमलाई चाहिँ एकदम धेरै हेरेको छौँ। अनि अर्को कुरा हाम्रो युट्युब कन्टेन्ट, हामीले कन्टेन्टमा मजाले फोकस गरेर पनि गरेका छौँ। अनि अर्को कुरो व्यापार भनेको दुई किसिमको हुन्छ, एउटा बेइमानी एउटा इमान्दारी होइन। व्यापारी भनेको चाहिँ दुई किसिमका हुन्छन्, एउटा बेइमानी हुन्छ, एउटा इमान्दारी हुन्छ। अब के हुन्छ भने इमान्दारी गर्नुभयो भने तपाईँहरूको अर्डर पनि बढ्छ, अर्डर पनि आउँछ होइन। अब इमान्दारी गर्नुभयो भने चाहिँ तपाईँको अर्डर पनि आयो होइन। बेइमानी गर्नु भएन र बेइमानी गर्नुभयो भने चाहिँ तपाईँले लङ टाइम टिक्न सक्नुहुन्न। इमान्दारीसँगले काम गर्नु पर्यो। अब इमान्दारी भनेको चाहिँ कस्तो हुन्छ भने एउटा कुरामा मात्रै इमान्दारी देखाउने होइन, हर कुरामा इमान्दारी देखाउनु पर्यो। जस्तो उहाँले लुगा अर्डर गर्नुभयो, उहाँलाई बोल्ने तरिका पनि उहाँलाई, किनभने उहाँले लुगा अर्डर गर्दै हुन्छ भने पहिला कुरा त हाम्रो बोली, यो मुखको बोली छ चाहिँ उहाँलाई एकदम सम्मान साथ गर्नु पर्यो। किनभने उहाँ भनेको हाम्रो एउटा उयो एउटा भगवान् जति हो, ग्राहक भनेको एउटा भगवान् हुन्छ नि। तर म त के भन्छु भने उहाँहरू भनेको हाम्रो एउटा भगवान् हो। भगवान्सँग हामीले कसरी कुरा गर्नु पर्यो भनेदेखि एकदम इमान्दारी, उहाँलाई के चाहिएको छ, किनभने उहाँको लागि उहाँले त हामीलाई काम दिँदै हुनुहुन्छ नि त। कसैले विदेशमा बसेर हामीलाई काम दिँदै हुनुहुन्छ भनेदेखि उहाँको कुरा चाहिँ पुरै सुन्नु पर्यो क्या। त्यो मेसेजमा अर्डर गरे गर, नगरे नगर, त्यस्तो टाइपले हुँदैन। धेरैजनाले त्यस्तो गर्नुहुँदो रहेछ, त्यो पनि नगर्नु। किनभने ग्राहक भनेकै भगवान् हो, उहाँको कारणले गर्दा हामी चलेका छौँ होइन। उहाँहरू भनेको एउटा फ्यामिली हो, फ्यामिलीको कुरा हामीले सुनेनौँ भने बाहिरको कुरा सुन्ने कुरा पनि भएन। त्यही भएर मेन कुरा भनेको उहाँहरूसँग बोल्ने तरिका चाहिँ एकदम राम्रो राख्नु पर्यो। कसरी हुन्छ उहाँहरूलाई बुझाउनु पर्यो, उहाँहरूले बुझ्नु भएन भने बुझाउनु पर्यो, भरिसक्यो उहाँको कुरा पनि सुन्नु पर्यो र उहाँले के गर्न खोज्दै हुनुहुन्छ, उहाँले कस्तो कन्सेप्टमा अर्डर गर्दै हुनुहुन्छ त्यो पनि सुन्नु पर्यो र उहाँलाई त्यो सामान कति दिनमा चाहिएको त्यो पनि सुन्नु पर्यो, किनकि उहाँको अब कति इम्पोर्टेन्ट काम हुन्छ, तपाईँलाई त्यति विश्वासमा गरेर अर्डर दिनुभएको हुन्छ, त्यो अर्डर चाहिँ तपाईँले टाइममा पुऱ्याउनु भएन भने उहाँ हाम्रो लागि एउटा अर्डर हुन्छ, तर उहाँको लागि त्यो अर्डर, त्यो एउटा लुगामा उहाँको एउटा कार्य नै रोकिन्छ। जस्तो अस्ति हामीले एकचोटि भन्यौँ होइन, काठमाडौँको बर्थडेको दिदीको कुरा म अहिले पनि किन निकाल्छु भनेदेखि उहाँको लुगा चाहिँ मैले एक दिन ढिला गरेको थिएँ, 5 मिनट ढिला गरेको थिएँ भने उहाँको बर्थडे रोकिन्थ्यो। एउटा लुगाले गर्दाखेरि कसैको केही होइन एउटा रमाइलो कुरा पनि रोकिन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने पहिला कुरा त अर्डर लिइसके पछाडि अर्डरलाई टाइममा पुऱ्याउनु पर्यो। अनि अर्डर दिइसके पछाडि अर्डर कसरी लिने भन्दाखेरि अब उहाँको पुरा कुरा सुन्नु पनि पर्यो, किनभने उहाँकै कुरा राम्रोसँगले सुन्नु भएन भने तपाईँले कसरी बनाउनुहुन्छ त्यो काम, कसरी गर्नुहुन्छ त्यो काम गर्न त बिग्रिन्छ, किनकि उहाँको कन्सेप्टको कुरा हुन्छ, उहाँको कन्सेप्टको कुरा त तपाईँले सुन्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो। त्यही भएर हाम्रो कान्छी के गर्छ, 1 घन्टा एउटै व्यक्तिसँग 1 घन्टा आधा घन्टा बोल्छ। किन बोल्छ भन्दाखेरि उसले राम्ररी बुझी भने त उसले काम गर्न सक्छ त होइन। जबकि हामीले हाम्रो कस्टमरको कुरै राम्रोसँगले बुझिनौँ भने हामीले कसरी काम गर्छौँ त। त्यही भएर
अनि अर्को चाहिँ हाम्रो जतिजनाले मसँग अर्डर गर्नुहुन्छ उहाँहरूको गुनासो चाहिँ के हो भने म जस्तै अनलाइन बिजनेस गर्ने, अनलाइन व्यापार गर्ने अरू अरू पनि हुनुहुन्छ नि त, जस्तै पेज मार्फत, टिकटक मार्फत, जुनै पनि वेबसाइट मार्फत होइन, उहाँहरूले चाहिँ उहाँहरूलाई म्यासेज गर्नुहुन्छ अरे क्या, यो प्राइस कति हो, यसको कति हो, उसको कति हो। अब त्यो त सोधेर मात्रै सबैजना लिनुहुन्छ नि त। उहाँहरूले चाहिँ त्यो म्यासेजको 3 दिन 4 दिन 5 दिनसम्म पनि रिप्लाई आउँदैन अरे। अनि जस्ट मलाई म्यासेज गर्नुहुन्छ अरे होइन, अनि मलाई म्यासेज गरेको जस्ट 2 मिनटदेखि 5 मिनटभित्रमा उहाँहरूले रिप्लाई पाउनुहुन्छ। हो, यो सर्भिसले गर्दा पनि मैले धेरै अर्डर पाउनुको कारण यो पनि हो। तपाईँहरूले यदि कसैसँग केही चिज बुझ्दै हुनुहुन्छ भने उहाँले छिटो रिप्लाई दिनुभयो भने त तपाईँ उहाँसँग छिटो कनेक्ट हुने हो नि त। अब 3 दिन 4 दिन पछाडि रिप्लाई दिनु भने ए भनेर त्यो ड्रेस अर्डर गर्ने मन पनि मरिसकेपछि त त्यो भएन। अनि अर्को कुरा रिप्लाई दिनु भएन, त्यो कुरा लुगाको बारेमा बुझाउनु भएन, त्यसको प्राइस बुझाउनु भएन, त्यो के हो कस्तो हो, ओरिजिनल कपडामा बनेको छ कि डुप्लिकेट कपडामा बनाएको छ। जस्तै अब ढाकाको कुरा गरौँ साथीहरू, ढाका भनेको एउटा ओरिजिनल छ, एउटा प्रिन्ट ढाका छ, डुप्लिकेट ढाका हुन्छ। अब मैले जहिले पनि ढाकाको जसले पठाउनुहुन्छ मलाई डिजाइन, म सोध्छु तपाईँलाई ओरिजिनल ढाका चाहिएको कि प्रिन्ट ढाकामा चाहिएको। अब धेरैजनाले प्रिन्ट ढाका खोज्नुहुन्छ किनकि प्रिन्ट ढाका अलिक सस्तो पर्यो।
प्रिन्ट त खोज्नुहुन्न, धेरैले खोज्नुहुन्न, धेरैले खोज्नुहुन्न
अब धेरैजनाले चाहिँ ओरिजिनल खोज्नुहुन्छ। मैले हिजो जुन तपाईँहरूलाई सेट देखाएँ, मैले लन्डन पठाएको, युके पठाएको सेट, त्यो भनेको चाहिँ ओरिजिनल ढाकामा हो क्या। कसैले वर्क गरेर भन्नुहुन्छ, कसैले सिम्पल नगरी भन्नुहुन्छ। अब हिजो मैले सिम्पलै पठाइदिएँ। हो, यो सबै कुराहरू डिटेलमा बुझ्यो भने मात्रै राम्रो हुन्छ, ताकि उहाँलाई ओरिजिनल ढाकामा चाहिएको थियो भने पछि तपाईँले त्यो डिटेलमा बुझ्नु भएन भने तपाईँले प्रिन्ट ढाकामा पनि त गरेर पठाउनुहुन्छ। त्यसो गरिसकेपछि के हुन्छ भन्दा उहाँहरूको हो त्यस्तो हुन्छ।
हो। अनि त्यहीँनिर चाहिँ कस्टमरलाई चित्त दुख्छ, किनकि मैले यो खोजेको थिइनँ तर अर्को आयो। हो, यही हो, अनलाइनमा अर्डर गर्नुहुन्छ, तपाईँले नबुझिकन सामान पठाइदिनुहुन्छ, अनि उहाँ गएपछि कस्टमरले के भन्नुहुन्छ, मैले त एउटा एक थोक देखेको थिएँ तर अर्को थोक आएछ भन्नुहुन्छ।
अनलाइन त एक थोक देखाएको थिएँ, अर्को थोक आएछ,
समस्या यही हो। क्या समस्या छ भनेदेखि त्यो सामान अर्को गएको होइन, सामान त तपाईँले सही सामान पठाउनु भएको, तर नबुझेर ए हुन्छ त, मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
मिसअन्डरस्ट्यान्डिङ भएको
तपाईँलाई उहाँलाई कस्तो खालको रातो, रातो पनि धेरै प्रकारका हुन्छन्।
त्यही त।
अब त्यही रातोमा चाहिँ उहाँले रातोमा बनाइदिनु न भन्नुहुला, तर उहाँले एउटा कलर चुज गर्नुला, तपाईँहरू त्यही कलर खोज्नु न, ए रातो त यो पनि रातो हो, यो पनि पठाइदिउँ न भन्नुहुन्छ, तर कलेजी रातो हो कि लिपस्टिक रातो हो कि अर्को के के रातो हुन्छ, ब्लड रेड भन्छ, यी मरुन रेड भन्छ, यी कुराहरू चाहिँ तपाईँले सोच्नु पर्यो।
ब्लड रेड भन्छ, अर्को मरुन रेड भन्छ।
अनि त्यही भएर म एउटा कुरा
अनि अब यहाँ हेर्नु, अब यो हाम्रो इजरायलबाट एकजना सिस्टरले भ्लग हेर्नुहुन्थ्यो होइन, उहाँले मसँग यो अर्डर गर्नुभएको, तर उहाँले इजरायलबाट अर्डर गर्नुभयो, यो पठाउनु पर्ने चाहिँ यहीँ हो, यो पिकअप गर्न आउँदै हुनुहुन्छ। जुन यो कुर्ता सुरुवाल मैले हिजोको भ्लगमा पनि देखाएको छु,
हो, यो रङ पनि कुरा हुन्छ।
यो कुर्ता सुरुवाल चाहिँ रातोमा थियो। मैले उहाँलाई पठाउँदा यो कुर्ता सुरुवाल मैले रातोमा बनाएको थिएँ, उहाँलाई मैले यो कुर्ता सुरुवाल पठाएँ, तर उहाँले के भन्नुभयो भने बुट्टा यही गरिदिनु तर कलर रोयल ब्लू भन्ने। ब्लू पनि कतिवटा कलर हुन्छ, जस्तै royal blue, sky blue, light blue अनि डार्क ब्लू हुन्छ। अब उहाँले कुन भन्नुभयो, रोयल ब्लू भन्नुभयो। जस्तै मैले यो रोयल ब्लू भनेर उहाँसँग मैले नबुझेको थियो भने त म स्काई ब्लूमा पनि गरिदिन सक्थेँ। अब ब्लू त ब्लू, जुनै पनि ब्लू हो नि।
अनि मैले एउटा हेरेको थिएँ अर्को आयो भन्नुहुन्छ।
हो, यस्तो मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेरै मैले सबै कुरा डिटेलमा बुझेर चाहिँ बनाइदिन्छु। अब यो दुइटा रेड कलरमा थियो, उहाँले रोयल ब्लूमा बनाइदिनु भन्नुभयो, रोयल ब्लूमा मैले त्यो रेड कलरको डिजाइनको कुर्ता सुरुवाल बनाएँ।
अब यो कलर र हामीले भनेको कलरमा कुनै डिफ्रेन्ट भएछ भने लु हामीलाई रिटर्न गरिदिनु यो सामान।
अब हो त्यही हो।
लु हेर्नुहोस्, मैले क्यामेरामा देखाएको कलर र यो त अलिकति घामले गर्दा होला, यो मैले देखाएको क्यामेरामा जस्तो कलर छ नि यो कलर तपाईँकोमा यदि आएन र होइन भन्नुभयो भने म यो रिटर्न यसको डबल पैसा पनि रिटर्न गरिदिन्छु, सबै गरिदिन्छु म।
अब यो चाहिँ के हो भनेर धेरैजनालाई जिज्ञासा छ भने यो चाहिँ हिजोको भ्लगमा गएर हेर्नुहोस्, मैले तपाईँहरूलाई यसको पुरै खोलेर देखाएको छु। अहिले मैले पुरै प्याकिङ गरिदिइसकेको छु। जस्तै यहाँनिर स्मल नानी र बिग नानी भनेर लेखिदिनु है, नभए झुक्किन्छ भनेर भन्नुभएको थियो। अनि उहाँले इजरायलबाट अर्डर गर्नुभएको छ यो उहाँको भाउजूको लागि, अनि यो एउटा भाउजूको नानी उहाँको भदैनीको लागि, र अर्को यो लुगा उहाँको भतिजीको लागि। जस्तै यो सानो लुगा जान्छ, उहाँले पिकअप गरेर लाउनुहुन्छ होइन, एकजना आउँदै हुन्छ पिकअप गर्न उहाँकै भाइ। यो सानो लुगा जान्छ दार्जिलिङ, यो दुईटा लुगा जान्छ काँकरभिट्टा।
अब यहाँ पनि दुईटा कुरा छ, यो कुरालाई पनि ख्याल गर्नु होला।
त्यही भएर
के ख्याल गर्नु होला भने हामीले किन यो कुरा सबै भन्दैछु भने तपाईँहरू कतिजना व्यापारी हुनुहुन्छ, कतिजना बिजनेस गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई होइन, उहाँहरूलाई सिक्न मन लाग्छ।
साइज पनि लेखेर पठाउनुहुन्छ क्या।
हाम्रो यो भ्लगले तपाईँहरूलाई दुईटा कुरा सिकाउँछ। यो काम तपाईँहरूले सिक्नुभयो भने नि तपाईँहरूलाई धेरै कुराहरू इम्पोर्टेन्ट पर्छ। जस्तो उहाँ अब यो कुरा त उसले भने होइन, अर्को कुरा यहाँ हामीले केमा डिटेलमा ध्यान दिएका छौँ भने अब यो लुगामा पनि हामीले लेखेका छौँ, यहाँ पक्री त यहाँ लेखेका छौँ, जस्तो स्मल होइन, स्मल नानी लेखेको छौँ।
स्मल नानी
हामीले यो नलेख्दा पनि त हुन्थ्यो नि त होइन, तर के हुन्छ भने यो लेख्दाखेरि के हुन्छ भने उहाँलाई अझै मजाले सजिलो हुन्छ बुझ्नको लागि, खोलेर हेर्नु परेन, उहाँले सजिलो हुन्छ।
खोलेर हेर्नु परेन नि त
भनेपछि यति यति साना साना कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ है।
होइन, एकै ठाउँ जाने थियो भने त नलेख्दा नै हुन्थ्यो, तर उहाँले यो स्मल दार्जिलिङ पठाउने अरे, बिग साइजको केर्खा काँकरभिट्टा पठाउने अरे।
तपाईँहरूले
त्यही भएर भरे यो जाने ठाउँमा यो जान्छ कि भनेर चाहिँ कलर एउटै छ नि त, त्यही भएर उयो मैले लेखिदिएको उहाँलाई सजिलो।
उहाँलाई लेखिदिएको। अब यति गरेपछि उहाँलाई दिमाग लाउनु परेन।
अनि यो चाहिँ ह्यान्डवर्क गरेको साडी, यो चाहिँ ह्यान्डवर्क गरेको बुटिकको साडी हो। मैले यही कलर, यही डिजाइन र यही सेम जस्तो छ उहाँलाई मैले भिडियो त्यस्तै पठाएको हो, कुनै कलरमा पनि डिफ्रेन्ट हुँदैन।
छैन। अनि अर्को कुरा के छ भने यो सामान पुगेर उहाँको हातमा परिसक्दा हाम्रो भिडियो पनि पब्लिक भइसक्छ, अनि हाम्रो भिडियो एक दिन अगाडि नै उहाँले हेरिसक्नुहुन्छ।
त्यही हो,
जस्तो यो सामान आज हाल्दैछु भने यो जानलाई त भोलि लाग्छ, जस्तो यो भिडियो चाहिँ भोलि उहाँ यो सामान पुग्दा पुग्दै यो भिडियो पनि हेर्नुहुन्छ, सँगसँगै सामान पनि हेरिसक्नुहुन्छ, भिडियो पनि हेरिसक्नुहुन्छ।
त्यस्तो हुन्छ।
त्यो हो। त्यही भएर तपाईँहरूले धेरै कामहरू गर्दाखेरि विचार पुऱ्याएर काम गर्नुहोला।
अब हामी जाउँ
अर्डर आएन भनेर टेन्सन नलिनु होला, अर्डर आउँछ। तर अर्डर आउनुको मुख्य कारण के हो, हाम्रो युट्युब फ्यामिली, हाम्रो सब्सक्राइबर र अनि हामी अब व्यापारीले के भन्छ, ग्राहक भन्छ होइन, ग्राहकको मन जित्नुपर्छ।
हाम्रो ग्राहक भन्दा पनि हाम्रो एक त फ्यामिली हो के,
हामी ग्राहक भन्दैनौँ, हामी ग्राहक भन्दैनौँ। हामी पहिला कुरा हामी के भन्छौँ भने हाम्रो युट्युब फ्यामिली भन्छौँ। जस्ट मैले साथीहरूलाई बुझाउनको लागि मात्र ग्राहक भन्ने शब्द निकालेँ, तर आजसम्म मैले कसैलाई पनि ग्राहक भन्दिनँ, किनभने म ग्राहकको नजरले हेर्दै हेर्दिनँ, किनकि मलाई कुनै पैसा कमाउनु छैन पनि।
युट्युब फ्यामिली हो।
मैले यो काम भनेको इमान्दारी सबैको काम होस्, सबैलाई सपोर्ट होस्, कसैलाई सपोर्ट गरौँ, कसैलाई हेल्प गरौँ, किनभनेदेखि हामीले पनि एउटा भिडियो बनाउने कन्टेन्ट पाउँछौँ भनेर चाहिँ गरे हो। हामीलाई कुनै एउटा कुनै उयो छैन, हामी कुनै ग्राहक सँगले अहिलेसम्म हामीलाई दिनमा हजारवटा मेसेज आउँछ, कुनैसँग हामीले ग्राहक भनेर शब्द नै गर्दैनौँ, किनभने हामी फ्यामिली भनेर तपाईँ हामीसँग आउने भनेकै हाम्रो युट्युब हेरेर आउनुहुन्छ होइन,
अनि यो जति ड्रेस अर्डर गर्नुभएको छ, हो त, हाम्रो युट्युबबाटै आउनुहुने हाम्रो सब्सक्राइबरहरू हुनुहुन्छ नि त, सबैजना हाम्रो युट्युब फ्यामिली नै हुनुहुन्छ। त्यही भएर चाहिँ म कसैलाई पनि म कस्टमर भन्दिनँ क्या, उहाँहरूलाई म दिदी बहिनी नै भनेर यसरी नै राम्रै फ्यामिली जस्तो। उहाँहरूले पनि मलाई यतिसम्म भन्नुहुन्छ कि जस्ट भ्लग हेरेको 3-4 वर्ष भयो रेगुलर, तिमीसँग बोल्दाखेरि भनेको उहिलेदेखिको पुरानो चिनजान जस्तो हुन्छ अरे। जस्तै हामी फर्स्ट टाइम अब यसरी कलमा बात गर्छौँ नि त, कुरा गर्छौँ, ड्रेस अर्डरकै लागि भयो भने कुरा गर्छौँ, नभए यो ड्रेस अर्डर मेरो बिजनेस नहुन्जेल त हाम्रो यसरी कुरा हुँदैन थियो नि त। यसरी चाहिँ अब हुन्छ नि फेस टु फेस कुरा हुँदैन थियो, तर अहिले कुरा हुन्छ। हुँदाखेरि चाहिँ उहाँहरूलाई के लाग्छ भने म नचिनेको होइन जस्तो लाग्दैन कि, जस्तै आफ्नै बहिनी जस्तो, आफ्नै दिदी जस्तो हुन्छ नि, एकदम त्यो पहिलादेखि हामी कनेक्ट भएर बोलिराख्ने जस्तो फिल हुन्छ अरे क्या उहाँहरूलाई पनि।
घरकै फ्यामिली जस्तो। अब कसैले कसरी मेसेज गर्नुहुन्छ थाहा छ, कविता मलाई यो सामान हालिदेऊ ल, कविता यो गरिदेऊ ल भन्नुहुन्छ। हामीलाई पनि कति रमाइलो लाग्छ क्या, आफ्नै घरको फ्यामिली जस्तो बहिनी यो हालिदेऊ है, यो गरिदिनु है बहिनी, यसो गर्नु है ल, यसो गर्नु है भनेर आफ्नो आफ्नो फ्यामिली जस्तो गरेर अर्डर दिनुहुन्छ।
हो त नि, खुसी लाग्छ। ल जाउँ अब ढिलो भयो साथीहरू।
त्यो चाहिँ मलाई मनपर्छ क्या।
ल अब हामी निस्केको साथीहरू, अब एकचोटि उहीँ गएर भेटौँ, किनकि यो घाम धेरै छ, हामी यस्तो रफ्तारमा जान्छौँ होइन, एकदम गर्मी पनि छ।
आज धेरै बोल्यो है।
साथीहरूलाई बुझाइदिनु नै ठुलो कुरा हो, ताकि उहाँहरूले बुझ्नुहोस् न सबै कुराहरू होइन।
फेरि कतिजनाले कमेन्ट गर्नुहुन्छ कति धेरै बोलेको भन्नुहुन्छ।
त्यही हो। ए लु कमेन्टको कुरा नगर्नु छोडिदिनु।
यो कुरा चाहिँ बुझाएको हो है, धेरै बोलेको होइन, सबै कुरा चाहिँ बुझाइदिएको। एउटै भिडियोमा बुझायो भने बारम्बार यो कुरा बोल्नु पर्दैन नि त, त्यही भएर चाहिँ आज बुझाइदिएको।
हो त,
यो कुरा ध्यान दिएर सुन्नुभयो भने तपाईँको लागि राम्रो, सुन्नु भएन भने सक्यो।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तै हो कि।
ल अब हामी पसल अब काम उयो बुटिकमा गएर भेट्छौँ हामी।
ल अब हिँडेको अब हामी। फेरि म चाहिँ यहाँनिर पैसा निकाल्न आएको थिएँ, अनि मलाई चाहिँ क्यानाडाबाट सिस्टरले त्यही ड्रेस अर्डरकै लागि पैसा पठाइदिनु भएको थियो नि त वेस्टर्नमा, वेस्टर्न आइएमई जुनैमा पनि पठाउन मिल्छ, पठाउनु भएको थियो। अनि त्यो पैसालाई चाहिँ मैले उसमा एकाउन्टमा हालिदिनु भनेको छु। अब एकाउन्टमा हाल्न अलिकति टाइम लाग्छ नि त, भरे नभए भोलिसम्ममा हालिदिन्छु भन्नुभएको छ। त्यही भएर अब म चाहिँ निस्किन्छु। अब क्यास बोकेर हिँड्ने कुरा भएन, अब धेरै पैसाहरू क्यास क्यास बोकेर हिँड्नु हुँदैन नि त, एकाउन्टमै हाल्यो भने मलाई सजिलो हुन्छ, जहाँ पनि ट्रान्सफर गर्न पनि मिलो। अनि त्यही भएर चाहिँ अब भरे भयो भने भरे, नभए भोलिसम्ममा हालिदिन्छु भन्नुभएको छ। त्यही भएर अब म निस्किन्छु साथीहरू यहाँबाट। अब एकचोटि पसल गएर अनि भेट्छु साथीहरू। अब म चाहिँ यो सामान अघि जुन सामान दिनुपर्ने थियो त्यो दिन जाँदैछु। यहाँनिर आउनुभएको छ अरे कि लिनुलाई, अनि यो फलाना ठाउँमा ल्याइदिनु न, म त्यहाँ छु भन्नुभयो। त्यही भएर म लिएर जाँदैछु। अब त्यहाँ लगेर दिन्छु। अनि यो सामान पनि जान्छ अब साथीहरू होइन। अनि त्यस पछाडि अरू मेरो उता बाहिरको सामान पनि छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु होइन। जुन त्यो वाइन कलरको गाउनहरू थियो त्यो सबै ड्रेस म अहिले हजुरहरूलाई देखाउँछु। सो अब हामी चाहिँ यहाँ लोकेसनमा आइपुग्यौँ, उहाँले भनेको लोकेसनमा। म उहाँलाई कल गर्छु कहाँ हुनुहुँदो रहेछ, अनि उहाँलाई भेटेर अनि म दिन्छु। अनि साथीहरू अब म उहाँले भनेको ठाउँमा आइसकेँ, उहाँ पनि यहीँ हुनुहुँदो रहेछ। आ त कस्तो साह्रो घाम। यही हो ल, यही हो सामान। हुन्छ ल। ल साथीहरू, मैले सामान पनि दिएँ दाइलाई, उहाँले पनि लिएर जानुभयो। यो सामान पनि अब अर्को दिदीले अर्डर गर्नुभएको थियो, उहाँले उहाँलाई लिन पठाउनु भएको, उहाँले पनि अब कसलाई दिनुहुन्छ, अनि त्यहाँबाट मात्रै उता जाने हो नि त।
भनेपछि तिनजना
तिनजनाको चारजनाको हातबाट बल्ल मेन मान्छे ठाउँमा पुग्ने हो। अनि त्यही हो, अब एउटा दार्जिलिङ जाने भन्दै हुनुहुन्थ्यो, अब कसलाई पठाउनुहुन्छ, अब त्यो पनि छ सातजनाको हात हुँदै हुँदै अनि पुग्ने हो नि त। ल साथीहरू, अब ठ्याक्कै यहाँ आएर बसिरहनु भएको रहेछ, छिटो पनि भयो।
हाम्रो प्रुफ दिएको प्रुफ चाहिँ यही भिडियो नै हो।
दिएको प्रुफ यही भिडियो हो। अब म माथि बुटिक गर्दै गरेको ठाउँमा जान्छु होइन, अनि हजुरहरूलाई अब त्यो बुटिक गर्दै गरेको अब त्यहाँ मेरो कामहरू थुप्रो दिएको थिएँ, के के गर्दै हुनुहुन्छ त्यो पनि म तपाईँलाई देखाउँछु। साथीहरू यहाँनिर हेर्नु, यहाँ दिदीले चाहिँ चौबन्दी चोली बनाइदिँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो अमेरिकाबाट सिस्टरले अर्डर गर्नुभएको थियो, सामान पनि आज जाँदैछ। यो चाहिँ किन भनेदेखि उहाँको छोरीलाई चाहिँ कल्चरमा हालिदिनु भएको छ अरे कि उहाँ, अनि कल्चर ड्रेसमा डान्स गर्दाखेरि चाहिँ यो ब्ल्याक कलरको चौबन्दी चोलो अनि त्यसमा चाहिँ यो लेहेङ्गा कि यो लेहेङ्गा लगाएर अनि डान्स गर्नुको लागि अरे यो दसैँ तिहारमा प्रोग्राम हुन्छ अरे नि त। अनि त्यसको लागि चाहिँ उहाँले यो गाउन मजाले देखाइदिनु नि दिदी, यो साह्रै एउटा हातले त भएन हौ। यो गाउन भइहाल्यो। यसरी मजाले मुजा बनाएको छ हेर्नु है, यो फर्र हुने खालको यो गाउन, अनि यसमा चाहिँ यो चौबन्दी चोलो, यो लेहेङ्गा र यो चोलो अनि लगाएर अनि उहाँले चाहिँ यो कल्चर ड्रेस भनौँ न, अनि डान्स गर्नुको लागि चाहिँ यसरी यो बनाइदिनु भन्नुभएको थियो। अनि यहाँनिर चाहिँ यहाँ दिदीले चाहिँ अनि लेस लगाएर चटक्क पारेर बनाइदिन्छु नि त भन्नुभयो, त्यही भएर लेस लगाइदिँदै हुनुहुन्छ। खासमा लेस लगाइदिनु चाहिँ भन्नुभएको थिएन उहाँलाई त के आइडिया र कसो गर्दा राम्रो हुन्छ कसो गर्दा राम्रो हुँदैन भनेर, तर यहाँ दिदीले नै आफ्नै आइडियाले होइन दिदी, आफ्नै आइडियाले चाहिँ बनाइदिँदै हुनुहुन्छ कि चौबन्दी चाहिँ मजाले लेस लगाएर। हेर्नु यस्तै राम्रो हुन्छ। तपाईँहरूलाई पनि यो जाडोमा लाउनु छ चौबन्दी चोलो अथवा यो भेलभेटको गाउन भने तपाईँहरूले पनि भन्न सक्नुहुन्छ।
खोइ केही यहाँ त छोड्नु भएन।
यहाँनिर हेर्नु, यो चाहिँ उहाँकै छोरीको लागि यो लेहेङ्गा पनि हो, यहाँनिर बनाउँदै हुनुहुन्छ। यो लेहेङ्गा र चोली पनि हो नानीको लागि। अनि उहाँको लागि चाहिँ त्यो वाइन कलरको गाउन छ, जुन गाउन चाहिँ म अहिले हजुरहरूलाई देखाइदिन्छु होइन। त्यो गाउन चाहिँ उहाँको लागि छ, यहाँनिर बनाउँदै हुनुहुन्छ यो लेहेङ्गा चाहिँ। गाउन चाहिँ उहाँ बहिनीले आइरन गर्ने भन्दै हुनुहुन्छ कि गाउनमा चाहिँ बहिनीले आइरन गरेपछि अनि म देखाइदिन्छु तपाईँहरूलाई। त्यो गाउनको चाहिँ यहाँनिर छ हामीसँग यो बेल्ट, यो बेल्ट चाहिँ यहाँनिर छ है। यो चाहिँ गाउनको बेल्ट हो होइन, यो चाहिँ बेल्ट भइहाल्यो। अनि यही गाउन चाहिँ यहाँ बहिनीले गर्दै हुनुहुन्छ, म देखाइदिन्छु। यहाँनिर छ गाउन है, यो चाहिँ आइरन गर्नु बाँकी छ, त्यही भएर यहाँ बहिनीले आइरन गर्न ल्याउनु भएको छ है। यहाँनिर छ ऊभित्र झोलाभित्र। यहाँनिर हेर्नु यस्तो दामी वर्क गर्नुभएको छ, यहाँ छिर्ने ठाउँ पनि छैन हौ साथीहरू। म यस्तो घुमेर हजुरलाई देखाइदिन्छु नि, यसरी बाटो ब्लक गरेको छ यहाँनिर कुर्सी राखेर अनि यो राख्नु परेको छ यसरी। अनि उहाँ पर पनि गर्दै हुन्छ, यता पनि गर्दै हुन्छ, ओ पर पनि गर्दै हुन्छ, भर्खर स्टार्ट गर्दै हुन्छ त्यहाँनिर चाहिँ। त्यो चाहिँ गाउनकै लागि हो, त्यो अगाडि गाउनको बुट्टा, पछाडि गाउनको बुट्टा, यो सबै। यो चाहिँ बेहुलीको साडी हो है, यो चाहिँ बेलाको नि त, अब बेहुलीको साडी हो यो। यसरी चाहिँ साडीमा पनि बुटिक हुन्छ। यो सल पनि बनाउनु मिल्छ यसको चाहिँ, यो सल पनि भन्दा हुन्छ, गाउनको सल, साडी जे पनि बन्छ कि यस्तो डिजाइनमा। सो हजुरलाई पनि चाहिएको छ भने चाहिँ यसरी नै हेर्न सक्नुहुन्छ। यहाँनिर बुटिकको काम कति धेरै आएको छ साथीहरू, यति धेरै आएको छ। अब यो दसैँ तिहारभरि त यो बुटिकको यो तान एउटा खाली हुँदैन भाइ। आम्मामामा, अझै यहाँ नपुगेर बोलाउँदै हुनुहुन्छ अरे यहाँ दाजुहरूलाई, अझै धेरैजना कालीगर्जा यहाँ बनाउने दाईहरूलाई चाहिँ थप्दै हुनुहुन्छ अरे नि त। बोलाएको छु भन्दै हुन्थ्यो, सायद अब आउँदै हुनुहुन्छ होला। अनि आइसकेपछि चाहिँ अब यो बाहिर एउटा मात्रै छ नि, यो एउटा मात्रै भएको ठाउँमा चाहिँ अब यहाँ अर्को पनि बनाउने, यहाँ अर्को पनि बनाइसकेपछि अनि उतापट्टि अर्को दुईवटा तिनवटा चारवटा जति चाहिँ यहाँ बाहिर अनि तिनवटा जति चाहिँ भित्र गरेर अनि त्यसरी गर्नु पर्ला साथीहरू। लास्टै गर्मी छ, यति धेरै गर्मी छ होइन। अब हजुरहरूलाई त्यही हो, अब बाहिरबाट बुटिकको कामहरू तपाईँहरूलाई दिनु मन छ भने एकदम ओरिजिनल ह्यान्डवर्कमा चाहिँ हजुरहरूले आफूलाई जे डिजाइन मनपर्छ त्यही डिजाइन बनाउन सक्नुहुन्छ होइन। अहिले अब हामीले फेरि एउटा त्यो प्यारोट कलरको जुन गाउन बनाएको थियौँ अस्ति, त्यो गाउनलाई चाहिँ हामीले अब लेहेङ्गा र चोलोमा चाहिँ कलर कम्बिनेसन मिलाएर क्या, जस्तै प्यारोट कलरको लेहेङ्गा चोलो भयो भने पिङ्क कलरको सल गरेर चाहिँ त्यसरी मिलाएर बनाउन खोज्दैछौँ। सो त्यही हो, अब हेर्दै गर्नु होला। गर्मी चाहिँ धेरै छ साथीहरू। ल साथीहरू यहाँनिर हेर्नु, मैले अघि पनि तपाईँहरूलाई यो देखाएको थिएँ कल्चर ड्रेस होइन, यो डान्स ड्रेस भनौँ न। यो चाहिँ अब डान्स गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो तिहारमा भैलो खेल्न जाँदा होइन लगाउनको लागि चाहिँ अरे यो चाहिँ बाहिरबाटै अर्डर गर्नुभएको थियो। अनि यो चाहिँ फाइनली रेडी पनि भइसक्यो। यहाँनिर देख्नुहुन्छ यति ठुलो बनाएको छ, यति ठुलो, यस्तो मजाले यो तिहारमा लाउनको लागि भन्नुभयो नि त उहाँले, तिहारमा नानीलाई भैलो खेल्न जान लाउनको लागि अरे। अनि यति ठुलो बनाएको छ, यस्तो दामी बनाइदिएको छ, यस्तो मजाले यहाँ हेरेर हेरी मुजै मुजा राखेर होइन, यसरी मुजै मुजा राखेर मजाले बनाएको छ। अनि यसमा लाउने अघि चौबन्दी चोलो जुन लेस लाउँदै हुनुहुन्थ्यो नि, त्यो लेस लाउँदै गरेको चौबन्दी चोलो चाहिँ यही हो। यहाँनिर हेर्न सक्नुहुन्छ है, यो चाहिँ चौबन्दी चोलो। अनि यसरी चाहिँ यो लेस लगाएर यति राम्रो चटक्क पारेर बनाइदिनु भएको छ है, यहाँनिर हेर्नु होला। अनि तपाईँहरूलाई नि यस्तै चौबन्दी चोलो यस्तै अब ड्रेसहरू केही बनाउनु छ भने चाहिँ हजुरहरूले नि कन्ट्याक्ट गर्न सक्नुहुनेछ मलाई। अनि उहाँकै चाहिँ यो नानीको लागि यो ऊ पनि हो, लेहेङ्गा चोली पनि हो, यहाँनिर हेर्नु होला है। यो लेहेङ्गा चोली पनि उहाँले यही डिजाइनमा भन्नुभएको थियो, यस्तो चट्टसँगले यो डिजाइनमा यो रातो लेहेङ्गा चोली है। अनि यो सल भइहाल्यो, सलमा चाहिँ यसरी हामीले लेस लगाएर यसरी चटक्क पारेर दाना झुन्ड्याएर बनाएको छौँ। अनि यो लेहेङ्गा भइहाल्यो, लेहेङ्गामा पनि हार्डनेट नलाइदिनु भन्नुभएको थियो। अनि यो लेहेङ्गा पनि यसरी बनाएको छौँ हामीले हार्डनेट नलाइकन है। यहाँनिर हेर्नु होला, यसको पनि कत्रो मजाले फरर हुने गरेको यसरी हेर्नु ल, यो लेहेङ्गा भयो होइन, यो लेहेङ्गा पनि यसरी राम्रो बनाएको छौँ। अनि अर्को जुन हामीले अस्ति काठमाडौँ बनाएर पठाएको थियौँ नि वाइन कलरको ड्रेस, त्यो वाइन कलरको ड्रेसलाई पनि धेरैजनाले मन पराएर फेरि पनि अर्डर गरिदिनु भएको थियो। सो यहाँ देख्न सक्नुहुन्छ, यही हो है, यहाँनिर हेर्नु होला। ए यो बुटिक गरेको यो टक्कसँगले यसरी आँचलमा लाउने। तपाईँहरूले यसको भिडियो पनि हेर्नुभयो होला सायद होइन, मैले भिडियोहरू पनि हालेको छु, रिल्सहरू पनि हालेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला, आमामा यस्तो भारी छ यो झन्। ए यसको मेन भनेको राम्रो भनेको यो वर्क हो क्या, यो वर्क हेर्नु न यति राम्रो छ, यति राम्रो गरेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ है, यति राम्रो छ यो है। अनि यसको चाहिँ यो टक्कसँगले यो आँचलको चाहिँ टक्कसँगले यसरी हेर्नु, यहाँ आँचलमा टक्कसँगले यसरी यो पनि ह्यान्डवर्क गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ है, यहाँनिर हेर्नु होला। ए यसरी ह्यान्डवर्क गरेर यहाँ आँचल पनि बनाएको छ। अनि यसको टक्कसँगले यहाँ बेल्ट पनि छ, यसरी चाहिँ यो बेल्ट। अनि यो चाहिँ धेरैले मन पराइदिनु भयो। यो अर्को 34 साइजमा पनि बन्दैछ, त्यो चाहिँ म तपाईँहरूलाई बनाइसकेपछि देखाउँछु। आज चाहिँ यो मैले आजको आजै पठाउनु पर्ने भयो नि त, त्यही भएर मलाई हतार भयो, मैले डोमीमा लाउन पनि पाइनँ। अर्को चाहिँ म तपाईँहरूलाई मजाले डोमीमा लगाएर हुन्छ कि आफैले लाएर हुन्छ कि कसरी हुन्छ म तपाईँहरूलाई देखाउने छु अर्को। सो यही हो, म यो सामान
सेम त्यही हो, अस्ति पनि हामीले डमीमा लाएर देखाएको थियौँ नि त।
त्यही हो, म अब यो सामान चाहिँ म डेलिभरी गरिदिन्छु साथीहरू। यस्तो दामी तपाईँहरूलाई नि यस्तै राम्रो ड्रेस चाहिएको छ, यस्तै राम्रो राम्रो भने तपाईँहरूले पनि अर्डर गर्नुहोला।
यो अरू पनि अर्डर आएको छ, यो पनि धेरै अर्डर आएको छ नि होइन।
यसको डिमान्ड एकदमै धेरै बढिरहेको छ, सबैजनाले एकदम धेरै यसलाई चाहिँ माया गरिदिनु भयो, मन पराइदिनु भयो। यो ड्रेसलाई चाहिँ एकदमै धेरै सबैजनाले चाहिँ होइन यो ड्रेसलाई चाहिँ अर्डर गरिदिइराख्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया, यसरी नै सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु साथीहरू। अब म जान्छु यो सामान लिएर कुरियर अफिस। साथीहरू अब हामी चाहिँ अहिले कुरियर अफिस जाँदैछौँ। जुन मैले अघि ड्रेस देखाएको थिएँ हजुरहरूलाई, त्यो ड्रेस चाहिँ अब पठाउनको लागि चाहिँ हामी जाँदैछौँ होइन। अब ड्रेस पनि अब छिटै सकिएको थियो, तर फेरि बाहिरबाट साथीहरूले फोन गरेको गरेको गर्नुभयो नि त। धेरै जसो अहिले क्यानाडाबाटै हुनुहुन्छ, सबैजनाले क्यानाडाबाटै मलाई कन्ट्याक्ट गरिराख्नु भएको छ। अनि फोन आइरहेको थियो, अनि फोन आएर फोनमा बोल्दा अनि उहाँहरूलाई अब ड्रेस देखाउँदा होइन, कलर छान्दा, लुगा छान्दा, डिजाइन छान्दा छान्दै छान्दा छान्दै एकजनासँग लगभग 3 देखि 4 घन्टा टाइम जान्छ एकजनासँग। त्यति बेलामा कतिजनाको कल आउँछ तर रिसिभ गर्न पाउँदिनँ क्या। अनि अहिले चाहिँ म कुरियर अफिस जाँदैछु, अब कुरियर अफिसमा सामान छोड्छु होइन। त्यस पछाडि अब खाजा साजा यसो के के खान्छौँ ओर्छौँ। अनि फेरि हाम्रो एकजना सिस्टरको चाहिँ हामीले नाप पनि लिनुपर्ने छ भिडियो कलमा। अब उहाँ चाहिँ क्यानाडाबाट हुनुहुन्छ, उहाँको चाहिँ अब उठ्ने टाइम भर्खर भयो होला नि त, अनि उहाँले कल गर्छु भन्नुभएको छ। अनि उहाँको नाप लिएर अनि त्यस पछाडि म घर जान्छु।
सामान प्याकिङ हुँदैछ। यो चाहिँ अब हाम्रो होम डेलिभरीमै जानु हो नि त, त्यही भएर भाइ यो प्लास्टिक नदेखिने गरी मजाले टेप लगाइदिनु त, त्यो प्लास्टिक कहीँ नदेखियोस्, ताकि यो चाहिँ पुरै प्याक भएर आएछ, उसले पुरै टेपले भरेर आएछ भन्ने होस् न।
त्यसको पैसा लिने बेला भएन।
टेप भाइले लिइहाल्छ नि उसमै, होइन भाइ?
मेडिसिन त।
अनि ल साथीहरू, अहिले चाहिँ हामी घर जाँदैछौँ होइन। अहिले चाहिँ रातिको लगभग त्यस्तै 8:30-9 बज्यो। अनि हामी चाहिँ अब यतिखेर जाँदैछौँ, किनकि क्यानाडाको दिदीको हामीले नाप लिनुपर्ने थियो नि त, हामीले नाप लियोरी अनि लिइसकेर अनि त्यस पछाडि अब हामी निस्केको, अब हामी घर जान्छौँ साथीहरू। सो त्यही हो, मैले तपाईँलाई बुटीको धेरै लुगाहरू देखाएँ पनि, अझै कति धेरै काम छ, भोलिदेखि अझै देख्नुहुन्छ नयाँ नयाँ डिजाइनमा चाहिँ फेरि अझै बुटिक हुँदैछ होइन। तपाईँहरूलाई पनि यस्तो त्यस्तो नयाँ नयाँ डिजाइनको ड्रेसहरू चाहिएको छ भने तपाईँहरूले मलाई म्यासेज गर्नु होला मेरो वाट्सएप नम्बरमा। सो त्यही हो, मेरो फेसबुक पेज मार्फत पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ, निश्चल कविता छ फेसबुक पेज। भन्दै आजलाई त्यति नै, बाई बाई, फेरि भेटौँला भोलि।